११६औँ अन्तर्राष्ट्रिय महिला दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। महिला अधिकार तथा लैङ्गिक समानता प्रवर्धनको पूर्ण प्राप्तिका लागि हरेक वर्ष 8 मार्चलाई अन्तर्राष्ट्रिय महिला दिवसका रूपमा मनाउने गरिन्छ। यस वर्ष संयुक्त राष्ट्रसङ्घबाट तय भएको सबै महिला र बालबालिकाका लागि अधिकार, न्याय र कार्यसहितको अवसर भन्ने आदर्श वाक्यका साथ यो दिवस मनाइएको हो। नेपालको संविधानले कुनै पनि धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी सभ्य र समतामूलक समाजको निर्माण गर्ने नीति लिएको छ। विश्वभरि विभिन्न क्षेत्रमा कार्यरत महिलाहरूको आर्थिक, राजनीतिक र सामाजिक उपलब्धि स्मरण गर्दै महिलाहरूको प्रविधिमा पहुँचको विस्तार गर्ने, महिला सशक्तिकरण अभिवृद्धि गर्ने, लैङ्गिक असमानता र हिंसाजन्य क्रियाकलाप निर्मूल गर्ने, महिलालाई शिक्षित र आत्मनिर्भर बनाउने एवं उचित सम्मान गर्ने लगायतका उद्देश्यसहित यो दिवस मनाउने गरिएको छ। नारी मुक्ति आन्दोलनकी अभियन्ता क्लारा जेटकिनले सन् 1911 मार्च 8मा महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरणमा पहिलो पटक सन् 1911मा अस्ट्रिया, जर्मनी, डेनमार्क र स्विजरल्यान्डमा यो दिवस मनाइएको थियो।